सडक विभागका अनुसार सातवटै प्रदेशमा ६० अर्ब रुपैयाँ बराबरका 1164वटा मोटरेबल पुल निर्माणाधीन छन्। विभागले विशेष गरी राष्ट्रिय राजमार्गमा पुल निर्माणलाई तीव्रता दिएको हो, तर पर्याप्त बजेट नहुँदा अधिकांश पुलको निर्माण अलपत्र छ।
राष्ट्रिय राजमार्ग पुलहरू हाम्रो 253 र स्थानीय पुलहरू 911 गरी जम्मा चाहिँ 1164 हाम्रो सडक विभागबाट निर्माणाधीन छ।
कहाँ कति पुल? राजमार्गमा निर्माणाधीन 253, स्थानीय सडकमा निर्माणाधीन 911, जम्मा निर्माणाधीन 1164। निर्माण पूरा गर्न लाग्ने समय 3 वर्ष, जम्मा लागत 60 अर्ब, हालसम्म विनियोजित रकम 6 अर्ब। 3 वर्षभित्रमा सबै पुल निर्माण सक्ने लक्ष्य भए पनि चालु आर्थिक वर्षको मङ्सिर महिनासम्म सरकारले 6 अर्ब रुपैयाँ मात्रै बजेट विनियोजन गरेको छ। कतिपय पुलको प्रगति 50% नाघे पनि सरकारले नै बजेट निकासामा ढिलाइ गर्दा काम प्रभावित भइरहेको छ। तत्काल 25 अर्ब भए यही आर्थिक वर्षमा करिब 200 पुलको निर्माण सकिनेछ।
यदि हामीलाई 20देखि 25 अरब यदि नेपाल सरकारले यो आर्थिक वर्ष विनियोजन गर्ने ग्यारेन्टी गर्ने हो भने हाम्रो 200 भन्दा माथि 200देखि 300सम्मका पुलहरू चाहिँ आधी झन्डै 50% चाहिँ पुलहरू सम्पन्न हुन्छ।
सङ्घीय सरकारले देशभरका 10 मुख्य सहरका सडक खण्डमा सिग्नेचर पुल निर्माणको जिम्मा प्रदेश सरकारलाई दिएको छ, तर प्रदेश सरकारले स्वामित्व ग्रहण गरिसकेका छैनन्। निर्माणाधीन योजना सक्ने जिम्मेवारी भने पुल महाशाखाकै हो, तर बजेट र जनशक्ति अभावका कारण लक्ष्य अनुसार काम भएको छैन। आर्थिक व्यवस्थापन र समय सीमाको ख्यालै नगरी योजना मात्रै छनौट गर्ने सरकारी प्रवृत्तिको निरन्तरताले अधिकांश निर्माणाधीन पुल अलपत्र परेका छन्। क्यामेरामा अशोक मानधरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।